नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरुसँग global smart plus mobile banking छ भने त्यो मोबाइल ब्याङ्किङबाट तपाईहरुले ब्याजको पर्सेन्ट कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले ग्लोबल ब्याङ्कमा आफ्नो रकम फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खातामा राख्नुभयो भने तपाईहरुलाई ब्याङ्कले मुद्दती खातामा पैसा राखे बापत ब्याज दिने गर्छ। यो तपाईलाई थाहा भएकै कुरा हो। र यो ब्याजको पर्सेन्ट चाहिँ तपाईले आफ्नो मोबाइल ब्याङ्किङबाट कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुसँग global smart plus mobile banking छ र तपाईले ग्लोबल ब्याङ्कमा आफ्नो रकम मुद्दती खातामा राख्नुभएको छ भने त्यो मोबाइल ब्याङ्किङबाट सजिलैसित त्यो ब्याङ्कले दिने ब्याजको पर्सेन्ट तपाईले हेर्न सक्नुहुनेछ। र तपाईलाई थाहा नै होला, ब्याङ्कले समय पछि नै आफ्नो ब्याज दर घटबढ गरिरहन्छ र यही अनुरूप मैले आजको यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो ग्लोबल ब्याङ्कले आफ्नो मुद्दती खातामा कति पर्सेन्ट ब्याज दिइरहेको छ, यसलाई कसरी हेर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र यसको लागि तपाईले आफ्नो global smart plus mobile banking open गर्नुहोस् र ओपन गरिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन भइसकेपछि तपाईहरु मोबाइल ब्याङ्किङको होम पेजमा आउनुहुनेछ। यदि अपडेट आएको छ भने अपडेट गर्नुहोला मोबाइल ब्याङ्किङलाई। र तपाईले आफ्नो फिक्स्ड डिपोजिटमा रकम राख्नु भएको छ र त्यसको ब्याजको पर्सेन्ट हेर्नको लागि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, HUB hub भन्ने एउटा अप्सन देख्नुहुन्छ, अन्तिम सेक्सनमा देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ होम सर्भिसेस भन्ने अप्सन, यहीँ पनि फिक्स्ड डिपोजिट भन्ने एउटा अप्सन देख्नुहुन्छ र तलतिर तपाईले रिसेन्ट सर्भिसेस भन्ने अप्सनमा पनि पल्लो छेउमा फिक्स्ड डिपोजिट भन्ने अप्सन देख्नुहुन्छ। अर्थात् तपाईले यहाँ आएन भने यहाँ माथि सर्च भन्ने अप्सनमा फिक्स्ड डिपोजिट लेखेर सर्च गर्नुभयो भने तपाईलाई देखाउनेछ र तपाईले फिक्स्ड डिपोजिट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन दिएको छ। तपाईले कुन प्रकारको स्किममा आफ्नो फिक्स्ड डिपोजिट गर्नुभएको छ त्यो अप्सन क्लिक गर्नुहोला। हामीहरू सबैले गर्ने भनेको अनलाइन फिक्स्ड डिपोजिट नै हो प्राय गरेर, र तपाईले यो अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्याजको पर्सेन्ट तपाईले यति प्राप्त गर्न सक्नुहुन्छ। इन्ट्रेस्ट रेट भनेको छ तपाईले अहिलेको समयमा 3.5% ब्याजको पर्सेन्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यो सेकेन्ड अप्सनमा क्लिक गर्नुभयो भने यसमा अलिक बढी ब्याज प्राप्त गर्न सक्नुहुन्छ, इन्ट्रेस्ट रेट भन्ने अप्सनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यो फिक्स्ड डिपोजिट अन्तिम अप्सनमा क्लिक गर्नुभयो भने यसमा तपाईले अहिलेको समयमा अझ बढी ब्याजको पर्सेन्ट प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले यो स्किममा आफ्नो रकम फिक्स्ड डिपोजिट गर्नुभएको छ भने तपाईले अहिलेको समयमा 4.5% ब्याज प्राप्त गर्न सक्नुहुनेछ। र यसरी तपाईले आफ्नो ग्लोबल ब्याङ्कमा आफ्नो रकम फिक्स्ड डिपोजिट अर्थात् मुद्दती खातामा राख्नुभएको छ भने त्यो ब्याङ्कले दिने ब्याजको पर्सेन्ट आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट सहजै हेर्न सक्नुहुन्छ र तपाईले आफ्नो रकम फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ। यदि तपाईलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र तपाईलाई आजको भिडियो कस्तो लाग्यो अवश्य मुनि एउटा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरेर यस्तै टेक इन्फर्मेसन भिडियो हेर्नको लागि तपाईले मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।